कि न?
लाग्छ, माया लाग्छ। राति सपना आज पनि देखाएको थिएँ मैले।
जाडोमा सम्झिरहनुहुन्छ उहाँले होइन।
यो सपना आज श्रीमती सपना देख्नुभयो आज?
सपना देखेर उहाँलाई मैले के भनेँ भने सपनामा अब अहिले तपाईँ र म मिल्ने स्थिति छैन, अहिले कानुनले नमिल्ने बनाएको छ। जुन दिन हामी सफाइ गर्छौँ त्यो दिन चाहिँ हक गरेर लड्डु दाइ भाउजू आफन्तलाई यसो होइन
मिलेको खुसियालीमा लड्डु खुवाउने कि छुटेको खुसियालीमा?
छुट्न त्यसो छुट्न चाहिँ चान्स छ, छुट्न चाहिँ सहिलो छैन। हेर्नु त्यो जो जे जे भने नि उहाँले त्यो घर छोड्न सक्नुहुन्न 4 करोडको, फेरि त्यहाँ रगत रगत इँटामा मेरो परेछ, मन छोड्न सक्दैन क्या, समस्या त्यो पऱ्यो क्या,
भनेपछि सम्पत्तिको लागिले सम्बन्ध नछुट्ने भयो।
तपाईँहरू त सबैजना हो कि उहाँले छोड्नै पर्दैन कि सबैको हो कि उहाँहरूको बुढा बुढी दुइटा छोरा सबैको हो कि त्यो घर भनेको कुरो।
त्यो हो क्या। अब उहाँले हजुर
उहाँले ल्याएपछि पछि छोराले पाउने हो, उहाँले पनि छोराले जो भन्नु भएको छ त सिधिसक्यो त्यो त।
हजुर हजुर कति देश छ अब यो तपाईँको कतिखेर डिभोर्स होला र अनि यसलाई चाहिँ सुत्त लाएर कुनै देश लान पाउला भनेर मलाई दाउ हेर्दा छन्, कतिखेर डिभोर्स होला र यो खप्पै यो ठुलो घर खान पाइन्छ भनेर हेर्दा छन्।
त्यस्तै डिभोर्सीहरूले गर्दाखेरि चाहिँ यो हल्का समस्या हो कि
त्यस्तरी गर्दाखेरि अनि यो अहिले टिकटकमा सबै
ए भनेपछि
डिभोर्सीहरू,
घर बिग्रेको अहिले उसको
डिभोर्सी केटीहरूले गर्दाखेरि।
डिभोर्सी केटीहरू हुन्छ नि, आफ्नो घर पनि बिग्रियो, अर्को पनि बिगारिदिनु रमाइलो हुन्थ्यो नि त।
टिकटकमा चाहिँ दाइ सुन्नुहोस् न, सबै बिगार्ने
त्यस्ताहरूले गरेर
भनेपछि नेपाली ब्रोलाई बिगार्ने केटीहरू हुन्।
डिभोर्सी केटीहरूले हो, टिकटकतिर त्यो ट्याप ट्याप गर्नेहरूले हो।
डिभोर्स केटीहरू।
ओहो, खास के हो नेपाली ब्रो सर तपाईँ भनिदिनु त ल।
अब यता मलाई आए तपाईँको बर्गर हाउसमा बर्गर खान्छौँ, बरु पेमेन्ट म गर्छु भने ठिकै छ, पेमेन्ट गर्ने भए त ठिकै छ होइन भनेर मैले गएँ। लास्टमा गएँ मैले फेरि ठुलो बन्यो खेलाडी भन्ला, त्यही मेरो बुढीको साथी हुँदो रहेछ, सबै फोटो उसलाई हालिदिने।
बोलासी जानुहुन्छ, घरमा फोन गरिदिने।
अनि म अनि के अरे आफ्नै फोटोलाई हात देखाएर यसो त्यो बर्गर देखाएर केटीसँग थियो रङ्गे हातमा लगाइदिएको थिएन।
ए
त्यस्ता अपराधी केटीहरूले गर्दाखेरि
ए
अस्ति एउटा फटाले त के गरेछ भने त्यो खाना खान बोलाएको छ, एउटा रेस्टुरेन्ट खानुभएको छ, त्यो उहाँले पहिला बसेर दारू हानिदिनु भएको छ, बिल आएको छ 12,000।
हजुर
अब रेस्टुरेन्ट खाएर 12,000 तिर्ने कुरो त भएन नि। अनि उहाँको घरमा फोन गरेर भन्दैछ केटी बोकेर आएछ भनेर।
120 रुपियाँको आएको थियो। म त बाइक हाकेर भागेँ, उनीहरूले
त्यस्तो मान्छेहरू छ कि अब त्यस्तो पछि लाग्दा कहाँ हुन्छ, घर बाहिर बिग्रिहाल्छ नि यार।
उहाँले
6जनाले हानेर आएको छन् 11,000 त्यो सोलमारीको, अनि म त रेडबुलको 120 रुपियाँ खाएको, त्यहाँदेखि उनीहरूले भनेर गएको तेल खर्च गरेर 1000 रुपियाँ तेल खर्च गरेर गएको।
ए
त्यही गुनासो गर्नु यहाँ आएर होइन,
ल अनि आएर अनि उहाँले चाहिँ केटी नै बोकेर आएको थियो, छड्के हानेर 3 तला माथि रुममा गयो लगाइदिएछ।
ए ए भनेपछि यो कुरो तपाईँ श्रीमतीसम्म पुग्यो।
हेर्नु त उग्रपात। अनि मैले अब म त्यस्तो गर्दै गर्ने दाइलाई थाहा छ, म हिँड्दिनँ केटीसँग।
भनेपछि यो कुरो तपाईँ श्रीमतीसम्म पुग्यो।
दाइको 4-5वटा बुढी होस्, मेरो 3-4वटै गर्लफ्रेन्ड होस्, त्यो कुराहरू चाहिँ हामी बरु टेबल टक गर्ने कि के हो
घरमै मिलाउने भयो। समस्या समाधान हुन्छ वार्ताबाट।
यहाँ मार्नु होला भाउजू यहाँ अगाडि बसिरहनु भएको, म्याम
होइन। एउटा
यस्तो
बसिरहनु भएको।
यो त इन्टरभ्यूमा दिएको कुरा होइन, रियल हो र।
हो क्या, समस्याको समाधान भने त वार्ताबाट हुन्छ नि। देशमा तपाईँको देश देश तपाईँको त युद्ध हुँदैछ त वार्ताबाट समस्या समाधान हुन्छ भने त
तपाईँको आशिक नलागोस्,
हजुर
चार पाँचवटा दाइको बुढी होस् रे।
जुधेर कराएर मिडियामा आएर टिकटकमा ट्याप ट्याप गरेर समस्या समाधान हुँदैन नि, वार्ताबाट समस्या समाधान हुन्छ कि।
हजुर हजुर फेस आउनु लडौँ।
ठिक छ, तपाईँ श्रीमतीको पीडा जस्तै यहाँनिर म्याम हुनुहुन्छ, तपाईँले भन्नुभयो दाइको 4-5 वटा श्रीमती होस् गर्लफ्रेन्ड होस् भन्नुभयो, ल जस्तो तपाईँले सहनुहुन्छ यो कुरा, ल भनिदिनु त ल।
हुन पनि सक्छ भोलि त्यो अब लेखेको कुराहरूलाई कसैले काट्न सक्दैन होइन, यसलाई हामी इजिली पढिदिन्छौँ।
यो यस्तो मैले जीवनमा जेल, मैले सुन्नु दादा सुन्नु, मैले लाइफमा जेल पर्छ भनेर सोचेको थिएन।
हुन नि सक्छ अरे। ल दाइ फेरि ए भगवान्, म कहाँ गएर मर्नु।
त्यो पुलिसहरू मेरो गार्ड बस्नुहुन्थ्यो हेर्नु, मलाई एयरपोर्टमा पुरै स्कर्ट गरेर लान्थ्यो।
अनि ल
मैले जीवनमा सोचेको थिएन म जेल परेर त्यो जिल्ला अदालतदेखि उहाँ त्यो हतकडी लाएर पुग्छ भन्ने कुरो। यो आफ्नो जन्मेको भाग रहेछ कि
ए सुन्नु सर, हामीले त कता कता कमेन्ट देखाउँछ सामाजिक सञ्जालमा, नेपाली बुढोले गर्दाखेरि साउको धरी घरबार बिग्रेला जस्तो डर भयो भन्ने कुरा नि थियो कि कमेन्ट।
त्यस्तो हुँदैन।
त्यो यस्तो हो, तिनवटा अलरेडी छ।
यो त मिडिया र टिकटकले त गर्दा चाहिँ मेरो चाहिँ बिग्रिँदैन।
हो
अब यस्तो दाइ सुन्नु न,
मैले बुझेको छु
होइन, यस्तो हुन्छ अरे क्या,
आँखा फुटेकै होइन
सामाजिक सञ्जाल कसरी चलाउने भन्ने कुरो मलाई त राम्रोसँग थाहा छ।
सङ्गत अनुसारको फल हुन्छ अरे, सङ्गत अनुसारको फल हुन्छ अरे।
त्यो होइन कि, यसो भन्नु न, यस्तो हो कि 18 वर्ष बिहे गरे आफ्नो रानीले त अब तपाईँको यत्रो बवाल गरिदियो भनेपछि अब यो आइफोन गाडी घर देखेर आउने दुई दिनको यो त्यो रानीले के होला, यसले त डाउनलोड पार्छ। त्यही मैले के सोचेँ भने अब चाहिँ केटीको चक्करमा भन्दा नि कामलाई चाहिँ अलिकति फोकस गर्ने, काम गर्ने। अब बुढो हुँदै गयो, 31 वर्ष लाग्यो, दाइ 32तिरै पुग्नु पऱ्यो।
व्यापार बिजनेसतिर लाग्नु पऱ्यो अब।
हामी अब एज पनि गएर म 31 30 पुगेर पुरा होइन होइन कहाँ हुन्छ दारी आएन, दाइको त हल्का आएर दाइ 32 जति हुनुहुन्छ।
कति वर्ष हुनुभयो तपाईँले? 41 होला, तपाईँ 31 भन्नुभयो।
अनि हामी चाहिँ अहिले अब कसरी हामी चाहिँ 24 घन्टामा 22 घन्टा बिजी हुन्छौँ, तर उहाँहरूकै लागि हो यो फेरि दर्शकको लागि।
ए 24 घन्टा 22 घन्टा बिजी हुनुहुन्छ। ए
सराप्नुहुन्छ, कराउनुहुन्छ, हाँस्नुहुन्छ, रुनुहुन्छ, के के गर्नुहुन्छ उहाँहरूको कुरा हो, तर हामी चाहिँ काममा तल्लीन हुन्छौँ। र दाइले चाहिँ अहिले यस्तो पाठ सिकाउनु भएको छ कि होइन, टेन्सन नलिने भाइ, राम्रो काम गर्ने, बरु मनसुलीको भातभन्दा बरु कोदोको ढिँडो खाने हो कि जाडोमा खसीको सुपसँग भन्नुहुन्छ, त्यही कुरालाई फलो गरिरहेको छु म चाहिँ।
ए अँ अँ चस्मा नयाँ लाउनु भयो के हो, कहाँबाट गिफ्ट आयो तपाईँलाई?
चस्मा चाहिँ यस्तो छ हेर्नु, अब तपाईँलाई गफे लागेको हुन्छ चस्मा चाहिँ, यो गुची ब्रान्डको चस्मा हो, लोगो हाल्न बिर्सेछ त्यसले।
अँ
अब फेरि भन्यो भने पत्रकार सरले उल्लु गर्नुहुन्छ। यो तपाईँको फ्रान्सबाट आएको, यो पोर्चुगल अथवा माल्टाबाट कहाँ आएको हो।
अँ
अनि दाइले कुन चुज गर्ने भन्दाखेरि यो चाहिँ कस्तो दिनमा चाहिँ निलो रातमा कालो हुन्छ, मैले यो लिएँ, यो चाहिँ अलिकति ट्यापहरू लाउने जस्तो, अलिक बिजनेसम्यान संस्कारी लाउने यो रहेछ।
ए अँ
र यिनीहरूको दुइटा अनि अर्को छ रेबनको फेरि इटाली कम्पनीको, यहाँ
अँ अँ
पर्जन दिनु भयो, पर्जन
यो चाहिँ भतिजलाई यो पनि गिफ्ट नै हो, भतिज लगाइसक्यो।
ए
अब हाम्रो चाहिँ यस्तो छ, अब अहिले के छ भने अब हामी त्यहाँ राम्रो काम गर्ने अनि अब व्यापार बिजनेसतिर अगाडि बढ्ने।
अँ ल
र अनि दाइलाई चाहिँ के भन्न चाहन्छु भने अब यो तपाईँको लो क्वालिटी मान्छेहरूसँग सङ्गत नगर्नु भन्न चाहन्छु मेरो धारालाई, किनकि हामीलाई चाहिँ धेरैले सरापे, टुप्पामा पुऱ्याए, भैँमा झारे, तर दाइ चाहिँ अब आफ्नो बिजनेसलाई चाहिँ अब अलिकति अगाडि बढाइरहेको मान्छेलाई अब यस्तो होल्लातिर भन्दा नि अलिकति सरसल्लाहतिर त नि लाग्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ उहाँलाई सबै कुराहरू चाहिँ मैले भन्छु बेलामा दाइले चाहिँ मलाई धेरै सजेसन दिनुहुन्छ।
के छ पूजन सर, आराम हुनुहुन्छ नि तपाईँ?
मलाई।
एकदमै म आरामै छु sir।
Nepal bro sir mobile silent गरिदिनु होला, तपाईँको म्यानेजर फोन आएको जस्तो छ है।
हुन्छ सर, आउनु अफिस आउनु, अफिस आउनु, अफिस आउनु, आउनु ल ल ल।
ल अनि पूजन सर तपाईँको त नेपाली ब्रो त डबल साइनो पर्नु हुँदो रहेछ होइन?
हजुर हजुर
उहाँको श्रीमती तपाईँको बहिनी, यता फेरि भाइ बनाएर म्यानेजर बनाएर राखिरहनु भएको भनेपछि तपाईँ चाहिँ अलिकति बिचमा पर्नु भएको जस्तो लाग्यो अहिले होइन?
हजुर हजुर। बिचमा भन्नाले अब म सबैमा पर्छु भनौँ न, सबैलाई सम्मान गर्छु म।
अब यता बिग्रियो भने उता गाह्रो, यता उता बिग्रियो भने यता गाह्रो होइन?
उहाँहरू त बिग्रेको होइन, ऊ त टिकटक र अब कि न्युजहरूले चाहिँ अब बिगारेको हो होइन।
अँ
उहाँहरू त्यो क्याटेगोरी मान्छे नै होइन, मलाई बिग्रे जस्तो नि मलाई लाग्दैन। अब हल्ला सुन्दाखेरि त्यो न्युजतिर सुन्दाखेरि चाहिँ मलाई सपना जस्तो लाग्छ।
अँ
खास गरी अब उहाँहरू जतिको त मान्छे अब यस्तो ल्याङफ्याङ हुने त्यो अवस्था होइन, यो बाहिरी
अँ मान्छे बिग्रियो होइन कि सम्बन्ध बिग्रियो भन्नु खोजेँ?
हल्लाले गर्दा सम्बन्ध नै बिग्रिएको छैन।
अँ
कसरी बिग्रिनु, सम्बन्ध बिग्रिँदैन। तपाईँको अब 19-20 वर्ष भइसक्यो बिहा भएको, अब छोराको बिहा गर्ने बेला सम्बन्ध बिग्रिनुहुन्न।
अँ अँ
उहाँ चाहिँ एकदम राम्रो मान्छे हो, राष्ट्र सेवक कर्मचारी पनि हुनुहुन्छ।
अँ
उहाँ अब अहिले त घर डगाएको 3-4 महिना भयो, तर नजाँदा नजाँदा पनि उहाँले चाहिँ एउटा लेडिज भएर पनि होइन, लेडिजले पनि केही गर्न सक्छ है भन्ने चाहिँ उहाँले चाहिँ आफ्नो देखाउनु भएको छ।
अँ
उहाँलाई एकदमै हार्टली म धन्यवाद दिन चाहन्छु। उहाँ लेडिज मान्छेलाई अब एउटा चाहिँ घर व्यवहार धान्न, बालबच्चा पढाउनुदेखि लिएर विभिन्न कामहरू हुन्छ घरको होइन। हामी अब सबै मिलेर, मेरो त फ्यामिली 10 जना छौँ, हामी सबै मिलेर त घर धान्न हामीलाई गाह्रो गाह्रो छ भने उहाँले त एउटा सिङ्गल लेडिज भएर चाहिँ त्यो नेपालमा चाहिँ लेडिजले पनि केही गर्न सक्छ, जेन्ट्स बिना पनि घर व्यवहार धान्न सक्छ भनेर चाहिँ आफ्नो योग्यता उहाँले प्रदर्शन गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म।
यो कुरो नेपाली ब्रो सरले सोच्नुपर्ने होइन उहाँले अब।
उहाँले त्यो सोचिरहनु भएको छ, यो त मिसअन्डरस्ट्यान्ड भएको कि यसलाई।
अँ अँ
यो अब यो मिडियाले गर्दाखेरि नै यो हो हल्ला यताउता टिकटक ट्याप ट्याप टुकटुक होइन, यो अब टिकटकहरू आउने जथाभावी त बोलिदिने, राम्रो कुरालाई नराम्रो बनाइदिएर उहाँहरूको त्यस्तो
उहाँले
केही पनि भएको छैन, तर हुँदा पनि हुँदैन यो।
त चिन्दैन भन्नुहुन्छ त श्रीमतीलाई फेरि।
किन नचिन्नु अब उहाँले
उहाँले त हिजो इन्टरभ्यूमा त्यही भन्नुहुन्थ्यो।
होइन यस्तो हो, अब
त्यस्तो होइन, उहाँले भन्न लगाएको हो होइन, उहाँले चाहिँ
होइन होइन, कहाँ उहाँ बच्चा होइन नि त, उहाँ त कहाँ भन्न
दुश्मन लगाइरहेको छ।
दुश्मन लगाएर अब उहाँले भन्न लगाएको, त्यस्तो होइन,
लाएर हुन्। के हो तपाईँको श्रीमती बिच के हो सम्बन्ध भनिदिनु त ल।
अब यहाँ यस्तो छ, गाडी किन्नु पारा आएर उता बुढीको ट्र्याक्टरमा जाने, अनि यता मलाई केही कुरा लाने, यो अलिकति दुश्मन लागेको रहेछ। मैले त्यो कुराहरूलाई चाहिँ अब बुझ्न
दुश्मन लगायो, यो सामान्य कुरा हो। यो
अँ
पर्ने छ। अब मैले त्यो कुरालाई अब घर परिवार होइन
घर व्यवहारमा अब यही समस्या मेरो भाइदिया भएदेखि अब छिमेकीले पनि थाहा पाउनु थिएन होइन।
अँ
उहाँहरू अब भाइरल मान्छे, राष्ट्र सेवक कर्मचारी भएको भएर चाहिँ दुनियाँ चासोको विषय भएर चाहिँ अब चाहिँ तपाईँको राष्ट्रिय खेलाडी के हो यो कसो हो भनेर अब
अँ अँ अँ
त्यो नि भयो, यस्तो नि भयो।
टिकटकमा पनि एकदम ट्याप ट्याप गरेर 3 अङ्क बढ्छ नि त, त्यो पनि त्यस्तै हो क्या उहाँहरूको नि।
अँ
अब यो समस्या मेरो भए त छिमेकीलाई पनि थाहा हुन्थेन।
अनि कतिले यस्तो छ, अब यो तपाईँको कतिखेर डिभोर्स होला र अनि यसलाई चाहिँ सुत्त लाएर कुनै देश लान पाउला भनेर मलाई दाउ हेर्दा छन्, कतिखेर डिभोर्स होला र यो खप्पै यो ठुलो घर खान पाइन्छ भनेर हेर्दा छन्।
त्यस्तै डिभोर्सीहरूले गर्दाखेरि चाहिँ यो हल्का समस्या हो कि
त्यस्तरी गर्दाखेरि अनि यो अहिले टिकटकमा सबै
ए भनेपछि
डिभोर्सीहरू,
घर बिग्रिएको अहिले उसको
डिभोर्सी केटीहरूले गर्दाखेरि।
डिभोर्सी केटीहरू हुन्छ नि,
टिकटकमा चाहिँ दाइ सुन्नुहोस् न, सबै
अँ
आफ्नो घर पनि बिग्रियो,
बिगार्ने
अँ
अर्को पनि बिगारिदिनु रमाइलो हुन्थ्यो नि त, त्यस्ताहरूले गरेर
अँ भनेपछि नेपाली ब्रोलाई बिगार्ने केटीहरू हुन्।
डिभोर्सी केटीहरूले हो, टिकटकतिर आएर त्यो ट्याप ट्याप गर्नेहरूले हो।
डिभोर्स केटीहरू।
ओहो, खास के हो नेपाली ब्रो सर तपाईँ भनिदिनु त ल।
अब यता मलाई आए तपाईँको बर्गर हाउसमा बर्गर खान्छौँ, बरु पेमेन्ट म गर्छु भने ठिकै छ, पेमेन्ट गर्ने भए त ठिकै छ होइन भनेर मैले गएँ।
अँ
लास्टमा गएँ मैले फेरि ठुलो बनेको खेलाडी भन्ला,
बोलासी जान्छ,
अँ अँ
त्यही मेरो बुढीको साथी हुँदो रहेछ, सबै फोटो उसलाई हालिदिने।
घरमा फोन गरिदिने।
अनि म अनि के अरे आफ्नै फोटोलाई हात देखाएर यसो त्यो बर्गर देखाएर केटीसँग थियो रङ्गे हात भनेर लगाइदिएको थिएन।
ए
त्यस्ता अपराधी केटीहरूले गर्दाखेरि
ए
अस्ति एउटा फटाले त के गरेछ भने त्यो खाना बोलाएको छ, एउटा आइसक्रिम खानुभएको छ, त्यो उहाँले पहिला पछि दारू हानिदिनु भएको छ,
अँ अँ अँ
हजुर
बिल आएको छ 12,000। अब आइसक्रिम खाएर 12,000 तिर्ने कुरो त भएन नि।
अँ अँ
अनि उहाँको घरमा फोन गरेर भन्दैछ केटी बोकेर आएछ भनेर।
120 रुपियाँ गएको थियो। म त बाइक हाकेर भागेँ, उनीहरूले
त्यस्तो मान्छेहरू छ कि अब त्यस्तो पछि लाग्दा कहाँ हुन्छ, घर गएर बिग्रिहाल्छ नि यार।
उहाँले अँ अँ
6जनाले हानेर आएर छन् 11,000 त्यो सोलमारीको। अनि म त रेडबुलको 120 रुपियाँ खाएको, त्यहाँदेखि उनीहरूले भनेर गएको तेल खर्च गरेर 1000 रुपियाँ तेल खर्च गरेर गएको।
ए
त्यही गुनासो गर्नु यहाँ आएर होइन।
ल अनि आएर अनि उहाँले चाहिँ केटी नै बोकेर आएको थियो, छड्के हानेर 3 तला माथि रुममा गयो लगाइदिएछ।
ए ए भनेपछि यो कुरो तपाईँ श्रीमतीसम्म पुग्यो।
हेर्नु त उग्रपात। अनि मैले अब म त्यस्तो गर्दै गर्ने दाइलाई थाहा छ, म हिँड्दैन केटी।
भनेपछि यो कुरो तपाईँको श्रीमतीसम्म पुग्यो।
श्रीमती होइन, यो उहाँ चाहिँ एकदम राम्रो मान्छे हो कि, खास कसरी बिग्रिनु भयो। जुन दिन म चाहिँ काठमाडौँमा थिएँ
उहाँ बिग्रियो होइन कि तपाईँ बिग्रियो क्या?
उहाँ त बिग्रेकै हुनुहुन्न, उहाँ त बिग्रेको भए त बालबच्चा छोडेर घरै छोडेर जमाना हिँडिसक्नुहुन्थ्यो होइन।
बच्चा अनि हेरेर बस्नु त घर। अनि
उहाँलाई बिग्रेको होइन नि,
अनि
होइन।
हामीबाट केही कमजोरी भएको छ हामी
अब यस्तो म त के भन्न चाहन्छु भने अब होइन, अब म त के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई, फ्यान फलोहरूलाई, अब यो जन्मिँदाखेरिको मान्छेको छैटौँको यो भोगभाग भन्छन्, यो सबै मैले जेल नेल यताउता सबै भइरहेको छु नि, यो चाहिँ म आफ्नै जन्मिँदाखेरि म आफूले भोगेको कुराहरू जस्तो लाग्छ दाइ।
सुधारतिर लाग्छौँ। अब हामी
किनकि अब कसैलाई पनि ब्लेम नलाउने, कसैलाई पनि नसराप्ने, किन भन्नु न यो फाइदा रहन्छ। सबै अरूले फाइदा उठाए, अरू भाइरल भए, अरू विदेश गए, अरूले घर गाडी, लास्टमा आफू नाङ्गो भएर अरूले चाहिँ सुनै सुन छापे जस्तो भयो क्या।
आफ्नो फाइदा अरूले उठाउने हो।
त्यही भएर मैले के अहिले मलाई के लाग्छ भने अभागी त अब यत्रो दाइ हुनुहुन्छ यार, यत्रो अब के अरे गार्जेन जस्तो होइन,
तपाईँ आफै अभागी रहेछ जस्तो लाग्यो तपाईँलाई।
फिल चाहिँ हल्का त्यो भइरहेको छ।
फिल चाहिँ अलिक कस्तो हजुर फिल चाहिँ भइरहेको छ।
अब आफ्नो समस्या अरूलाई भन्दाखेरि अरूले फाइदा उठाउँदो रहेछ भन्ने कुरा हल्का फिल चाहिँ हामीले गरिरहेछौँ।
सत्र आफ्ने मुर्छा पर आफ्ने हल ल ल आफ्ने मैले भगाउन सकेँ भने चाहिँ मलाई परेको कुरो तिनीहरूलाई परोस् न त्यसो भने।
त्यही भएर अब घरको कुरा बाहिर नलिने चाहिँ हामीले गरिरहेछौँ, निर्णय गरिरहेछौँ।
अब त्यो चाहिँ हामीले चाहिँ होइन, बरु दाइको चार पाँचवटा बुढी होस्, मेरो तिन चारवटै गर्लफ्रेन्ड होस्, त्यो कुराहरू चाहिँ हामी बरु टेबल टक गर्ने के के हो
घरमै मिलाउने भयो। समस्या समाधान हुन्छ वार्ताबाट।
यहाँ मार्नु होला भाउजू यहाँ अगाडि बसिरहनु भएको, म्याम
होइन। एउटा
यस्तो के
बसिरहनु भएको।
यो त इन्टरभ्यूमा दिएको कुरा होइन, रियल हो र।
समस्याको समाधान भने त वार्ताबाट हुन्छ नि। देशमा तपाईँको देश देश तपाईँको त युद्ध हुँदैछ त वार्ताबाट समस्या समाधान हुन्छ भने त
तपाईँको आशिक नलागोस्,
हजुर
जुधेर कराएर मिडियामा आएर टिकटकमा ट्याप ट्याप गरेर समस्या समाधान हुँदैन नि,
चार पाँचवटा दाइको बुढी होस् रे।
हजुर हजुर फेस आउनु लडौँ।
वार्ताबाट समस्या समाधान हुन्छ क्या।
ठिक छ, तपाईँ श्रीमतीको पीडा जस्तै यहाँनिर म्याम हुनुहुन्छ, तपाईँले भन्नुभयो दाइको 4-5 वटा श्रीमती होस् गर्लफ्रेन्ड होस् भन्नुभयो, ल जस्तो तपाईँले सहनुहुन्छ यो कुरा, ल भनिदिनु त ल।
हुन पनि सक्छ भोलि त्यो अब लेखेको कुराहरूलाई कसैले काट्न सक्दैन होइन, यसलाई हामी इजिली गरिदिन्छौँ।
यो यस्तो मैले जीवनमा जेल, मैले सुन्नु दादा सुन्नु, मैले लाइफमा जेल पर्छ भनेर सोचेको थिएन।
हुन नि सक्छ अरे। ल दाइ फेरि ए भगवान्, म कहाँ गएर मर्नु, म कहाँ गएर मर्नु।
त्यो पुलिसहरूले मेरो गार्ड बस्नुहुन्थ्यो, हेर्नु मलाई एयरपोर्टमा पुरै स्कर्ट गरेर लान्थ्यो।
अनि ल
मैले जीवनमा सोचेको थिएन म जेल परेर त्यो जिल्ला अदालतदेखि उहाँ त्यो हतकडी लाएर पुग्छ भन्ने कुरो। यो आफ्नो जन्मेको भाग रहेछ कि।
ए सुन्नु सर, हामीले त कता कता कमेन्ट देखाएको हुन्छ सामाजिक सञ्जालमा, नेपाली ब्रोले गर्दाखेरि साउको धरी घरबार बिग्रेला जस्तो डर भयो भन्ने कुरा नि थियो कि कमेन्ट।
त्यस्तो हुँदैन।
त्यो यस्तो हो, तिनवटा अलरेडी छ।
यो त मिडिया र टिकटकले त गर्दा चाहिँ मेरो चाहिँ बिग्रिँदैन, मैले बुझेको छु।
अब यस्तो दाइ सुन्नु न, आँखा फुटेकै होइन,
होइन यस्तो हुन्छ अरे क्या,
सामाजिक सञ्जाल कसरी चलाउने भन्ने कुरो मलाई त राम्रोसँग थाहा छ।
सङ्गत अनुसारको फल हुन्छ अरे, सङ्गत अनुसारको फल हुन्छ अरे।
त्यो होइन कि यसो भन्नु न, यस्तो हो कि तपाईँको बाउ बिहा लाएर मामाहरू 8-10 वर्ष बस्नु मन छ भने आउनु, नत्र भने लाइसेन्स तिनवटा अलरेडी, जेठो अस्ट्रेलियातिर जाँदैछ, कान्छो यहाँ छ, माइलो उता अहिले घरमा छ, घरको खम्बा दाइले अस्ति पनि भनिसक्नुभयो।
हो कान्छो लाइसेन्स नै हो।
अब यस्तो देख्दै आउँछ भने हामीलाई भन्नु केही छैन, भोलि भाउजूले मामाहरू हालिदिन्छ लगेर
कसैले सोच्नु भएको छ भने त्यो दिमागबाट आउट गरिहाल्नु होइन,
ए त्यसो देखि देखि आयो भने स्वीकार्न सकिन्छ।
कसैले सोच्नु भएको छ भने दिमागबाट आउट गरिहाल्नु।
स्वीकार्ने आएको 24 घन्टा लान्छ भित्र, डिएसपीलाई त लग्यो अस्ति बाउ बिहा। अब
15-20 वर्ष ठ्याक्क अब यो फागुनमा 20 वर्ष
यहाँ सुन्नु न, तपाईँको अहिले बेलुका हाना पनि पर्न सक्छ कि यता रिसार पर्नु भयो।
त्यो त अब मिलाउन त्यो त्यस्तो
पर्दैन, हामीले बुझेको फ्यामिली हो होइन,
तिन चारवटा बुढी होस् चाहिँ भनेर आशिक नदिनु होला के।
20 वर्ष फेरि 5-5 वर्ष त्यो काम छैन।
बुझेको फ्यामिली हो। अब अरूले भन्ने भन्दैन हामी त्यो गर्दैनौँ।
मन पराउनु धेरै छ नि दाइलाई पनि, यो कुरा चाहिँ मैले खोलिदिएँ, भाउजू नै हुन्छ, मन पराउनु धेरै छन्, किनकि अब राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ,
ए
मान्छे भएपछि मान्छेलाई मन पराउनु
मन
मन पराउनु धेरै।
त धेरैले हाल्छ नि।
पराउनु पाउनु त उनीहरूको अधिकार कुरा हो नि, अधिकार म रोक्न सक्दिनँ नि त।
अधिकार कुरा हो।
तर म भाउजू यहीँ हुन्छ, उहाँलाई रेस्पेक्ट गर्छु। मन पराउँदैमा अब त्यो सामान्य खटपटमा केस चाहिँ हालिहाल्नु हुन्न है, फेरि मेरो जस्तो ल्याङफ्याङ हुन्छ फेरि लास्टमा। अब हेर्नु त अहिले होइन भयो नि त, सामान्य कुरा त केही थिएन।
त्यो चाहिँ हो सामान्य कुरा हो नि त। आखिर त घर झगडा पनि काट्यो त होइन।
डक्टर हुनुहुन्थ्यो, म्यानेजर कम्पनीको, देखाइदिएँ मैले, कन्ट्र्याक्ट साइन भएको थियो उहाँ आफूले।
यहीँ आउनुहुन्थ्यो उहाँहरू त, सानो बाबु त म्याडम आउनुहुन्थ्यो होइन, यस्तो राम्रो फ्यामिली, ब्युटिफुल फ्यामिली भन्थेँ मैले नै
हजुर
हो
हजुर मैले
केही दिन अगाडि
तर उहाँले बुझ्नु भएन त्यो कुरो, नेपाली ब्रोले बुझ्नु भएन त्यो कुरो होइन, त्यति धेरै माया गर्ने
होइन, मैले उनी गराएको त
उहाँले बुझेको। अब यो
श्रीमती।
दुश्मन लाग्यो, दुश्मन लाग्यो कि दुश्मन के
हो हल्ला धेरै भयो, हजुर उचालिदिने मान्छे धेरै भयो क्या। मिल्न पर्छ तपाईँहरू, फ्यामिलीमा शान्ति हुने समस्या सबैको हुन्छ, तपाईँहरूको पनि मिसअन्डरस्ट्यान्ड हुन पुगेछ, यस्तो नगर्नुहोस् भन्नु पर्नेमा हो हाल्नै पर्छ हाल्नै पर्छ भनेर तपाईँलाई लागेपछि अब त्यो अरूको लगलगमा चाहिँ यस्तै हुन्छ।
फटा हो भने क्या।
के छ अब मिल्ने सम्भावना कतिको छ अब?
अब यस्तो छ, मैले चाहिँ अब दाइले पनि चाह्यो भने अहिले 24 घन्टा मिलाउन सक्नुहुन्छ, किन दाइ एउटा गार्जेन मान्छे हो। तर कस्तो भयो भने यहाँ चाहिँ कानुनले चाहिँ कस्तो नि, अब मिल्यो भने ऊ जेल जाने हो कि म जेल जाने, त्यस्तो बनाइदियो कानुनले।
त्यस्तो हुँदै हुन्न नि, तपाईँहरू मिलोस्, कानुनले त मिलाउन खोज्ने हो नि।
ल 10 पाना 10 पाना अब हेर्नु हामी
तपाईँले कानुनलाई त्यस्तो गलत नसोच्नु न, कानुनले त मिलाउने हो क्या, तपाईँलाई मिलाउन खोज्ने हो, तपाईँहरू मिल्नु न।
मिलाउँदाखेरि यस्तो हो कि अब उहाँले मुद्दा हाल्नुभयो, अब त्यो झुटो मुद्दामा उहाँ मामाहरू जाने हो कि भन्ने भयो, डर भयो।
त्यो मुद्दा फिर्ता लिनु मिलिहाल्छ नि, त्यो मुद्दा त फिर्ता लिनु मिलिहाल्छ नि तपाईँको श्रीमतीले।
फिर्ता लिँदाखेरि उहाँ आफै भित्र जाकिनु पनि भयो कि
त्यो हुँदैन, त्यस्तो हुँदैन कि
त्यो त मिलाउन मिल्छ। मैले त उहाँहरू दुवैजनालाई म के भन्न चाहन्छु भने होइन, उहाँले पनि अर्को पाउनु हुन्छ होला,
सहमति हुनु पर्यो तपाईँहरूको।
होइन। मेरो त सोचै छैन, म त होइन लाइफमा
म्याडम पनि अरूसँग जान सक्नुहुन्छ होला, तर बच्चाहरू भर्खर 4-5 वर्षको उमेरको बच्चाहरू छ होइन, बच्चाहरूको लागि चाहिँ हेरिदिनु पर्ने हुन्छ।
अब मैले के सोचेँ भने मैले के सोचेँ भने मैले सानो बच्चालाई मैले हुर्काएँ होइन, मैले के सोचेको भने अब यिनीहरूको भविष्यको लागि म त अहिले म यस्तो म्यारिड गर्ने केटी लिएर हिँड्ने सोचमा छैन, जुन ल्याए पनि हुनेवाला के हुन्छ।
त्यसले
18 वर्ष बिहे गरेर आफ्नो रानीले त अब तपाईँको यत्रो बवाल गरिदियो भनेपछि अब यो आइफोन गाडी घर देखेर आउने दुईजनाको यो त्यो रानीले के होला, यसले त डाउनलोड पार्छ। त्यही भएर मैले के सोचेँ भने अब चाहिँ केटीको चक्करमा भन्दा नि कामलाई चाहिँ अलिकति फोकस गर्ने, काम गर्ने। अब बुढो हुँदै गयो, 31 वर्ष लाग्यो, दाइ 32तिर पुग्नु पऱ्यो।
व्यापार बिजनेसतिर लाग्नु पऱ्यो। अब
हामी अब एज पनि गएर म 31 30 पुगेर पुरा होइन होइन कहाँ हुन्छ दारी आएन, दाइको त हल्का आएर दाइ 32 जति हुनुहुन्छ।
कति वर्ष हुनुभयो तपाईँले? 41 होला, तपाईँ 31 भन्नुभयो।
अनि हामी चाहिँ अहिले अब अलिकति
म चाहिँ 32 र अर्को 4
त्यत्रो भइसक्यो र नागरिकतामा अलिक बढी छ, रियलमा
32।
4 चाहिँ छोड्नु भएछ क्या तपाईँले।
अलिक कम हुनुहुन्छ।
अनि हामीले के सोच्यौँ भने अब त्यो बच्चाहरूलाई चाहिँ हामीले के सिकाउने, उसलाई हामीले सिकाइरहेका छौँ यहाँ। अब ऊ पढ्न जान्छ तर शनिबार आएर टक्क हेर्छ यहाँको के छ व्यवस्था, भोलि बाउको डिपेन्डेन्टमा अमेरिका भिसा लाग्ला, अब मन पराउने धेरै छन्, भाउजू पनि लाग्ला, डिबी भर्दाखेरि भाउजूको लाग्ला, डिबी पर्ला।
ट्रेनिङ दिइरहेको छु यहाँ, हेर्नु पऱ्यो। म भन्यो भने त उहाँले नै हेर्नुहुन्छ, कम्पनी सबै हेर्नुहुन्छ। अहिले पनि उहाँले हेरिरहनु भएको छ। म कुन दिन काहीँ अस्ति अब एकदम बाहिर गएको थिएँ नि त, उहाँले पुरै ह्यान्डल गर्नु भएको छ।
हजुर
उहाँको नाम चाहिँ पवित्र अधिकारी हो, पवित्र अधिकारी
यहाँ भिडियो डिलिट गर्नुपर्ने स्थिति आयो, भिडियो डिलिट गर्ने स्थिति आयो।
ह्यान्डल गर्नु भएको छ। मलाई सपोर्ट छ मलाई फ्यामिलीबाट, म एकदम ह्याप्पी छु।
हजुर खुसी हुनुहुन्छ उहाँ। तर भाग्यमा चाहिँ अब उहाँको पनि नक्षत्र हेर्दाखेरि दुई तिनले लेखेको छ भनेर एउटाले अपराधीले भनेर आएर उसलाई अलाउड देखाएन अहिले हामीले, दुईजना यहाँ लफडा पऱ्यो नि त नि, यहाँ नचाहिने कुरा बोल्दिनँ नि।
हो र? ए भनेपछि उहाँ पनि दुई तिनवटा लेखेँ अरे भाग्यमा
जो पुरेतलाई त्यो जो त्यो उसलाई छ नि त्यो ज्योतिषलाई त्यसको
हेराउने मान्छेले क्या, हेराउने मान्छेले
हो र?
आफ्नो त्यो केही थाहा छैन नि हाम्रो भन्न सक्छ।
होइन होइन, त्यो त हेराएको त राम्रो पुग्छ अरे
उसलाई सबै कुरो आफ्नो थाहा भयो भने त
हेराएको उहाँ केटी बिहेर के अरे अलरेडी बिहेर राखेको छ होला
त्यो त होला अनि।
लगाइदिएछ लफडा, रातभरि निन्द्रा नलागेर तनाव यार।
त्यही भनेर लाग्ने होला त्यो कुराले तनाव भयो त नि।
हो र? भनेपछि तपाईँलाई ज्यान नेपाली ब्रोले सङ्गतको ज्या पनि अलिकति राम्रो फाइदा प्लस गर्नु भएको छ तपाईँलाई।
यहाँ एकजनाले फेरि एकजनाले के भनिदिनु पर्छ भने है,
उहाँको फाइदा भनेको चाहिँ मलाई यहाँ हाम्रो कम्पनी त पुरानै हो होइन, अहिलेसम्म नचिने मान्छेहरूलाई यो कम्पनी उहाँले चिनाइदिनु भयो। सबैको घर घर कान कान आहा आहा मोबाइल मोबाइल पुऱ्याइदिनु भयो होइन।
चिनाइदिनु भयो। होइन, त्यो त अर्को पाटो छ कि, त्यो त अर्को पाटो छ कि तपाईँलाई
त्यही नै हो मलाई फाइदा भनेको, मलाई त्यही नै हो। त्यो क्षण म कहिले पनि बिर्सिन सक्दिनँ।
हो है? उहाँलाई अर्को पाटोतिरबाट नि उहाँलाई सपोर्ट छ कि यसलाई आफू जस्तै बनाउनु खोज्नु भयो कि तपाईँलाई जस्तो
होइन होइन,
होइन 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 दाइ यार, दाइको जे के
लागेर होइन?
अन्त गफ गर्नु त मिलिहाल्छ नि,
दुईवटा बच्चा छ, छोरा छ, राम्रो फ्यामिली छ क्या।
तपाईँको पनि छ त छोरा, किन नबुझ्नु भयो तपाईँ यस्तो बुझ्ने मान्छे?
मेरो दुश्मन लाग्यो कि कस्तो कुरो न, TikTok double tap personal number WhatsApp भन्ने के के दुश्मन लाग्यो क्या मेरो चाहिँ ट्याप ट्याप बिहार क्या।
ट्याप ट्यापले बिहाल्यो,
के छ श्रीमतीलाई के भन्नुहुन्छ भन्नु त यहाँ त तपाईँले अब के छ भन्नु?
उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, सानै उमेरमा बिहे गरेको हो। एजले चाहिँ मभन्दा जेठो हुन्छ, 6 वर्ष जेठो हुन्छ, यो चाहिँ म भन्नै पर्ने हुन्छ हेर्नु।
तपाईँ एजले के भयो त? हिजो अस्ति 18 वर्ष बिहा गर्दा के
फरक पर्दैन, यसले केही फरक पर्दैन।
उहाँले चाहिँ म बुढी भएँ अब तरुनी लिएर घुम्न लाग्यो नेपाली ब्रोले भन्नुहुन्छ, त्यो नेभर।
नहुने नि अहिले किन?
नेपाली ब्रोले तपाईँ हुन्जेल नेभर बिहा गर्दैन, सपोर्ट गर्ने हो। अहिले पनि के चाहियो फाइनेन्स कुरामा सपोर्ट गर्छु। अहिले चाहिँ म सपोर्ट किन गर्दिनँ भन्दाखेरि अहिले चाहिँ म बाहिर बस्छु, भाडामा खाइबस्छु। उहाँ चाहिँ अहिले भाडा 60-70 हजारमा घरको भाडा उठाउनुहुन्छ, उहाँको स्यालेरी आउँछ 60-70 हजार भनेपछि उहाँ 1 लाख 10-15 हजार उनको हातमा पर्छ। उहाँलाई गाह्रो छैन अहिले, एकदम सहिलो छ उहाँलाई। मलाई बरु मलाई त अलिक गाह्रो छ अहिले। अब दाइले 50,000 यार्ड दिनुहुन्छ, 50,000 गाडीमै तेल जान्छ। अनि मलाई चाहिँ अरू यार्डबाट यताउताबाट अलिअलि मेन्टेन भइरहेको छ, नत्र गेमहरू छैन, नत्र गेममा 5-10 लाख 5 लाख भइरहेको थियो।
खाइपी गर्दा गाह्रो
अनि खाइपी फेरि मैले चाहिँ कस्तो भात खान्न फेरि,
राम्रै छ फेरि हेर्नु न, खाइपी हेर्नु न,
अनि काजुहरू खान्छु, अनि अनारको जुसहरू, रियल जुसहरू खान्छु।
तपाईँ भात खानु के खानुहुन्छ तपाईँ?
अब यहाँ अहिले चाहिँ कस्तो बिल बढी, अहिले बिल बढी उठेर अहिले सिग्नेचर छ फेरि यहाँ कालिजहरू
मासु खानु पऱ्यो भने चाहिँ कालिज
ए
अनि मृगहरू चाहिँ खान नमिल्ने रहेछ अलि
त्यो बन्नु जुन चाहिँ हामी खाँदैनौँ फेरि,
बन्द नखाने। अहिले चाहिँ कसो नि प्रतिबन्ध लगाइएको छ, कानुनी छ, त्यही भएर अहिले हामी चाहिँ बँदेल
त्यसमा कानुन छ,
भनेपछि
खाने भनेको अब अस्ति झन्डै मरिएर।
आज नढाँटी भन्नुहोस् त, श्रीमतीको माया लाग्छ लाग्दैन तपाईँलाई?
मलाई यस्तो छ हेर्नु, अब यस्तो छ कि माया लाग्छ लाग्दैन भन्दा नि उहाँ अब सानो उमेरमा हामीले बिहा गरेको, मलाई त एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो, मभन्दा सिनियर हुनुहुन्थ्यो आर्मीमा। अब हामी अहिले आएर यस्तो यस्तो भयो कि सर, अब अहिले के भयो भने मलाई उहाँलाई चाहिँ एकदम सम्मान छ। जुन म जेल नेल भोगेँ, मेरो आफ्नो जन्मना साइत हो, म तपाईँलाई कुनै दोष दिन चाहन्न। अब हामी कानुनी प्रक्रियामा छौँ र सफाइ गरौँ। अब म फेरि विदेश भिसा लागेको छ, बाहिर जान्छु, फेरि 5-6 वर्ष बस्छु, मजाले काम गरौँ, तपाईँ नेपाल बस्नुहोस्। पहिला जस्तै म एकाउन्टमा पैसा हालिदिन्छु 4-5 लाख 4 लाख महिनाको, यहाँ राम्रो काम गर्नुहोस्।
त्यो त परिहाल्यो नि त छोरा पाल्नु
अब मेरो भाग्यमा श्रीमती नै लेखेको छ, अथवा अहिले मर्न लेखेको छ, अथवा मेरो चाहिँ अब जिन्दगी नै बर्बाद हुन लेखेको छ भने त कसले छेकेर छेकिन्छ र।
छेकेर छेकिदिन्छ,
त्यही भएर अब मैले चाहिँ अब तपाईँले अब त्यो
नघुमाई भन्दैन, सिधा रूपमा भन्दैन, श्रीमतीको माया लाग्छ लाग्दैन? सिधा रूपमा भन्नु।
लाग्छ, अब नलागे बच्चा कसरी जन्म्यो होला,
होइन होइन, अहिले पछि समय त अगाडि कुरो सोधिनु न।
माया लाग्ने त कुरै हुँदैन रहेछ होइन,
लाग्छ, माया लाग्छ। राति सपना आज पनि देखाएको थिएँ मैले,
जाडोमा सम्झिरहनुहुन्छ भने होइन।
यो सपना आज श्रीमती सपना देख्नुभयो आज?
सपना देखेर उहाँलाई मैले के भनेँ भने सपनामा अब अहिले तपाईँ र म मिल्ने स्थिति छैन, अहिले कानुनले नमिल्ने बनाएको छ, जुन दिन हामी सफाइ गर्छौँ त्यो दिन चाहिँ हक गरेर लड्डु दाइ भाउजू आफन्तलाई यसो होइन
मिलेको खुसियालीमा लड्डु खुवाउने कि छुटेको खुसियालीमा?
छुट्न त्यसो छुट्न चाहिँ चाहन्छ, छुट्न चाहिँ सहिलो छैन। हेर्नु त्यो जो जे जे भने नि उहाँले त्यो घर छोड्न सक्नुहुन्न 4 करोडको, फेरि त्यहाँ रगत रगत इँटामा मेरो परेको छ, मन छोड्न सक्दिनँ क्या, समस्या त्यो पऱ्यो क्या,
भनेपछि सम्पत्तिको लागिले सम्बन्ध नछुट्ने भयो।
तपाईँहरू त सबैजना हो कि अल छोड्नै पर्दैन कि, सबैको हो कि उहाँहरूको बुढा बुढी दुइटा छोरा सबैको हो कि त्यो घर भनेको कुरो।
त्यो हो क्या। अब उहाँले हजुर
उहाँले ल्याएपछि पछि छोराले पाउने हो, उहाँले पनि छोराले त्यो भन्नु भएको त सिधिसक्यो त्यो त
हजुर हजुर त्यही भएर अब म चाहिँ यसो हुन्छ, मेरो म अब अरू कुरा गर्दिनँ सर होइन, म मेरो हुन्छ मेरो दाइले यो छुटाउने जोडाउने मलाई विदेश पठाउने राम्रो बनाउने सबै दाइलाई दिएको छु। अस्ति मेरो बाबाले बिचरा बुढो मान्छे पतन भएको छ डिभोर्सन लानेर, तल 3 रोपनी जग्गा दिन्छु घर किनेर बस्नु भएन भने त फेरि अर्को घर।
भन्नुभएको थियो पुर्खो भन्ज्याङतिर भने
तर मैले के भने नि यो नगरौँ, मुर्को यहीँ उसमा छ मुर्को भन्ज्याङमा। अब जति कुरा गरे नि यस्तै हो सर। अब हामी चाहिँ अहिले चाहिँ गाडी व्यापारमा छौँ, धनेश्वर अटोमोबाइल चाहिँ अहिले गल्ली गल्ली कुना कुना विदेश विदेशमा तपाईँको एकदम इन्फर्मेसन गएको छ। सायद हामीले गाडी सस्तोमा दिएर नि होला दाइ, मलाई के लाग्छ भने
थोरै मार्जिनमा हामी दिन्छौँ क्या, क्वान्टिटीमा
हामी लगभग 10,000 फाइदा खाएर दिन्छौँ गाडी। हेर्नु, अरूले बरु 3 महिना पाल्छन्, लाखौँ चाहिँदैन हामीलाई, किनकि हामीलाई चाहिँ अहिले ब्रान्ड ठुलो कुरो छ।
लाखौँ चाहिएन हामीलाई। अरूले 6 महिना राखेर त लाख कमाउँछन्, हामी एक हप्तामा कमाउँछौँ 10,000।
हजुर, अब यहाँ धेरैको कस्तो देखियो भने धेरैको चाहिँ कस्तो नि अब भन्यो भने गफ हानेको छ, गाडी सोरुम छ, भाडा बस्नुहुन्छ, अनि तपाईँको अनि 1 लाख रुपियाँ फाइदै खानु खोज्नुहुन्छ क्या। तर हाम्रो त के छ, हामी गाडी सोरुम छ, हाम्रो घर छ, भाडामा दिएको छौँ, हाम्रो यो व्यापारमा पनि उताबाट आइरहेको हुन्छ। हेर्नु ल हेर्नुहोस्,
ए
भाडा पनि पर्दैन हाम्रो यहाँको,
ल हेर्नु, अनि हाम्रो भाडा पनि पऱ्यो, आफ्नै पऱ्यो, त्यही भएर कर्म सबै आफन्त फ्यामिली छ, त्यही भएर हामीले एकदम सस्तोमा दिएको छौँ।
कर्मचारी छैन, सबै फ्यामिली नै हो। हाम्रो खर्चै कम हुन्छ हाम्रो अरूको भन्दा। अरूको पार्टनरै 7 जना हुन्छ, 10,000 फाइदा पनि 70,000 फाइदा खाइदिनु छ, हामी त 10,000 फाइदा पनि बेचिदिन्छौँ हामी त।
हाम्रो यहाँ छैन छैन पार्टनर अब यहाँ छैन, ओनर एउटा
कति रेकर्डले फोन गरेर त रेट बिगार्नु भयो तपाईँहरूले यहाँ त्यहाँ भन्छ।
जस्तै अस्ति अर्को कुरो चाहिँ धादिङे राणाले नेपाली ब्रोको श्रीमती चाहिँ मेरो दिदी हो, मैले आफ्नो दिदी बना भन्नुहुन्थ्यो, यो कुरो साँचो हो?
यहाँ पाइयो पाइयो।
भन्न त अब नेपाली चेलीबेटी हो होइन, अब कोही उमेरले दिदी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, त्यो अब नर्मल कुरा हो त्यो।
होइन, उहाँले साँच्चै बनायो कि बनायो मात्रै हो?
तर उहाँले चाहिँ फेरि सबै उता दिदी बनाएर यता कुरा चुहाउनु हुनेछ,
उहाँले भन्नुहुन्थ्यो मेरो
धादिङ
हाँस्नुहुन्थ्यो मेरो बारेमा। अस्ति झन् आफ्नै बुढीले झन् खपर हान्नु भएन, लागो ताल्नु ढुङ्गा हुन्छ, ढुङ्गा टिपेर त्यो तनाव हो।
ढुङ्गा टिपेर आउनु भएको थियो,
त्यही भएर यो चाहिँ कम नगर होला भनेर म चाहिँ खान्न।
भनेपछि जे पनि उहाँले चाहिँ तपाईँहरूलाई मिलाउन एकदम कोसिस गर्नुभएको धादिङ राणाले पनि।
राम्रो छ अब गरिरहनु भएको छ।
गरिरहनु भएको छ उहाँले।
अब सबभन्दा ठुलो भूमिका चाहिँ अहिले दाईको छ, एकदम अहिले दाईको भूमिका छ।
राम्रो मान्छे हो उहाँ पनि, ट्याम हाल्ने आउनुहुन्छ।
दाईलाई चाहिँ म सम्मान गर्छु। र
पूजन सरको चाहिँ उहाँसँग कुराकानी हुन्छ हुँदैन सर?
उहाँसँग चाहिँ मेरो अहिले चाहिँ कुरा भएको छैन होइन। अब लाइभतिर चाहिँ मैले देखिरहेको हो, लाइभतिर चाहिँ मैले
हिजो 3 जिताइदिनु भएछ, हिजो 3चोटि 5चोटि जिताइदिनु भएछ। ए मेरो दादा
तपाईँ जानुभयो भने त लाइभमा अनि सँगै लाइभ जोइन हुनु तपाईँ।
उहाँको लाइभ फेरि छुट्टै हुन्छ नि त।
मेरो फेरि अस्ति 30,000
30,000 के
500 हेरिरहेको थियो, के भनेर कुरै बुझ्नु, मैले दाईलाई थाहा छ,
पैसा साट्यो भनेको
पैसा थाहा,
तपाईँले
$30, टिकटकबाट $30 साटेको।
पागल म त।
$30 साटे?
30,000 3 वर्ष अगाडि के हो यो, गाडीमा फ्युल हालेर भनेर लगाइदियो, 500 हेरिरहेको थियो, फेरि अर्को आएर फेरि पक तँलाई मार्छु भन्दै थियो।
के हो अर्काको नगरौँ भने।
यस्तो क्या उहाँको आइडीमा डलर जम्मा भइरहेको छ, उहाँलाई थाहा नै रहेछ क्या,
भन
ए
अचम्म पर्नुभयो उहाँ नि। त्यही हो,
अनि त्यसरी
भनेपछि नेपाली ब्रो टिकटकबाट चाहिँ आम्दानी गरेर सकेको छैन अहिलेसम्म।
अस्ति गर्नुभयो $30 साटेको अरे, अहिले फेरि $28 अहिले फेरि भइसक्यो,
हजुर $30 हजुर।
$30 भनेपछि लगभग 3-4।
मेरो त दुश्मनलाई वार्निङ गर्न आउने कि बढी, दुश्मनलाई पनि बढी
रिपोर्ट दिएर आइडीको
रिपोर्ट आउने कि बढी।
ल हामी कुराकानी अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा धनेश्वर अटोमोबाइललाई माया गर्नुहोस्, आएर गाडी लानै पर्छ भन्ने छैन, हेर्नु यो कसै बाह्र बाबु ठग्गा छैन, आउनुहोस् हेर्नुहोस्, मन परेको खण्डमा 8-10 हजार पुगेन भने पनि हामी त्यसलाई एडजस्ट गराउँछौँ। र तपाईँहरूको पैसा 6 बजे नै आइपुगेन भने पनि हामीले अस्ति 10 बजीसम्म क्यास आउने हो कि चेक आउने हो कि ब्याङ्क ब्यालेन्स हुने हो कि के हुने हो, हामी त्यो पनि गर्न सक्छौँ। हामी अस्ति 10 बजीसम्म बसेर पठायौँ गाडी राति। र तपाईँहरूले नआत्तिनुहोस्, अरू रिकन्डिसनभन्दा एकदम इजी छ यहाँ लानलाई, ब्याङ्किङ छ, क्यास छ, तपाईँको फुल डिप गर्नु पाइयो, समस्या छैन।
समस्या छैन, नामसारी तुरन्त हुन्छ,
नामसारी गर्नु अनि हाम्रो यातायातमा आफ्नै मान्छेहरू हुन्छ, मार्केटमा आफ्नै मजाले
लोन पनि पाइन्छ, लोन पनि पाइन्छ।
लोन पनि पाइन्छ, ट्याक्सीहरू पाइन्छ लोनमा नि।
पाइन्छ।
ए ल
तर यस्तो हुनु पऱ्यो, यो पित्तल हुनु भएन, ठुलो ठुलो हुनु पऱ्यो, 8-10 तोलाको।
राम्रो मान्छे हुनु पऱ्यो, लाइसेन्स हुनु पऱ्यो, ट्याक्सीहरू पनि थोरै पैसामा चाहिँ
पित्तल लाएर आएर झुक्क्यायो भने त फेरि तनाव हुन्छ।
ए तपाईँहरू यसमा डुब्ने पनि हुन्छ सर, जस्तै लगेर फिर्ता नआउने त्यस्तो पनि हुन्छ?
यो सुनकै 8-10 तोला छ भने हामीले पाइयो, भयो त अति तनाव।
बेला बेलामा चाहिँ त्यस्तो हुन्छ अफडाहरू, अन्त सबै मान्छे राम्रो
भनेपछि घात गरिदिन्छ तपाईँहरूलाई पनि।
तर उनीहरूले व्यापार बिग्रेपछि जेनजी आन्दोलन, अब दुनियाँ आन्दोलन गर्दाखेरि।
हुँदैन, हेर्दाखेरि त राम्रो देखिन्छ
ल पूजन सर के भन्नुहुन्छ अन्तिममा?
हुन्छ। अब कस्टमर भनेको चाहिँ मैले चाहिँ मन्दिरमा बस्ने भगवान् सोध्छु होइन, यहाँहरूकै सेवामा हामी चाहिँ 20 वर्षदेखि चाहिँ दिनमा 18 घन्टा काम गरेर म लगायत मेरो फ्यामिलीले चाहिँ त्यो कम्पनी चाहिँ ह्यान्डल गरिरहेछ। पहिलाको कम्पनी चाहिँ हाम्रो धनेश्वर ट्याक्सी सेवा कामापा 16 भन्थ्यो भने त्यसलाई चाहिँ मैले परिमार्जन गरेर धनेश्वर अटोमोबाइल्स एन्ड ग्रिन प्राली भनेर मैले राखेको मैले छु। यहाँहरूको माया र यहाँहरूको सपोर्टले गर्दाखेरि यो कम्पनी यहाँसम्म आउन सफल भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुसको बेला छ, एकदम चिसो बढाइ बढाइ छ होइन, तातो लुगा लाउनु होला, बाइक स्कुटी धेरै नहिँड्नु होला, बाइक स्कुटीहरू हामीलाई दिएर हामीसँग बाइक स्कुटीकै रेटमा आउने कार लिएरहरू गएर हजुर चाहिँ सुरक्षित यात्रा गर्नुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभयो। मिडिया पर्सन भनेको चाहिँ नेपालमा चौथो अङ्ग भन्छन्। यो शनिबारको दिन पनि हाम्रो धनेश्वर अटोमोबाइल्समा आएर हाम्रो दुई चार शब्द दुःख सुखका कुराहरू राख्नु दिएकोमा यो विभिन्न मिडियाहरूलाई एकदमै हर्टली धन्यवाद दिँदै फेरि पनि यहाँहरूमा हाम्रो भिडियो चाँडो नै हामी ल्याउने कोसिस गर्नेछु भन्दै एकतालि चाहिँ धनेश्वर अटोमोबाइल चाहिँ अवश्य भिजिट गरिदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै यहाँहरूमा आज हामी अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद।